ऊर्जा समृद्ध नेपाल अब सपना होइन, एक दशकमा 30,000 मेगावाटको सङ्कल्प सहितको बाचापत्र। नमस्कार, म ईन्जिनियर श्रीराम न्यौपाने, केन्द्रीय ऊर्जा तथा जलस्रोत विभाग प्रमुख, राष्ट्रिय स्वतन्त्र पार्टी। हामी आज एउटा स्पष्ट सङ्कल्पका साथ अघि बढिरहेका छौँ, ऊर्जा समृद्ध नेपाल निर्माण गर्ने सङ्कल्प। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी दशकलाई ऊर्जा विकास दशकका रूपमा घोषणा गर्दै 30,000 मेगावाट जडित क्षमता हासिल गर्ने लक्ष्य अघि सारेको छ। ऊर्जा विकासलाई तीव्रता दिन हामी भूमि, वन र वातावरण सम्बन्धी कानुनी जटिलता हटाउँदै ऊर्जा मन्त्रालय मार्फत एकल बिन्दु सेवा प्रणाली लागू गर्नेछौँ। अब 8 मन्त्रालय र 23 विभाग धाउने झन्झट अन्त्य हुनेछ। सम्पूर्ण अनुमति प्रक्रिया एउटै ढोकाबाट हुनेछ। जलविद्युत आयोजना समयमै सम्पन्न होस् भनेर शान्ति सुरक्षाको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय लगानीकर्तालाई पारदर्शी र लगानी मैत्री वातावरण प्रदान गर्दै निजी क्षेत्रको सक्रिय सहभागिता सुनिश्चित गरिनेछ। हामी नयाँ ऊर्जा तथा जलस्रोत नीति ल्याउनेछौँ, जसले उत्पादन, प्रसारण, वितरण र ऊर्जा व्यापारमा निजी क्षेत्रको भूमिका अझ सशक्त बनाउनेछ। उत्पादन अनुमति पत्रको 35 वर्षे अवधि बढाएर 50 वर्ष पुर्याइनेछ, ताकि लगानी दीर्घकालीन र सुरक्षित बनोस्। ऊर्जा उत्पादन मात्रै होइन, आन्तरिक खपत वृद्धि पनि हाम्रो प्राथमिकता हो। उद्योग स्थापनाका लागि आवश्यक जग्गा र प्रसारण पूर्वाधार सरकारले उपलब्ध गराउनेछ। स्टिल, सिमेन्ट, जडीबुटी, डाटा सर्भर, रासायनिक मल जस्ता ऊर्जा आधारित ठुला उद्योग प्रवर्धन गरिनेछ। हामी वितरण प्रणाली सुधार गर्दै विद्युत शुल्क पुनर्संरचना गर्नेछौँ र सन् 2035 सम्म प्रति व्यक्ति वार्षिक 1500 किलोवाट our खपत पुर्याउने लक्ष्य लिनेछौँ। अन्त्यमा भारत र बङ्गलादेशसँग ऊर्जा कूटनीति सुदृढ गर्दै सीमापार प्रसारण पूर्वाधार विस्तार र स्थिर ऊर्जा व्यापार सम्झौता मार्फत नेपाललाई विश्वसनीय ऊर्जा निर्यातकर्ता राष्ट्रको रूपमा स्थापित गर्नेछौँ। अब समय आएको छ सम्भावनालाई शक्तिमा रूपान्तरण गर्ने। ऊर्जा समृद्ध नेपाल हाम्रो पुस्ताको जिम्मेवारी। जय देश, जय घन्टी। नमस्कार।